ल गाइस सबैजनालाई फेरि गुड मर्निङ, मेरो बेबीलाई नि गुड मर्निङ। हिजो राति यस्तो फाटेको तन्नाले उस गरेर आएको, यसो अब निस्किनु लाग्यो हो कि उतातिर। आज भाइटिका हो के अरे, सबैजनालाई भाइटिकाको फेरि पनि शुभकामना है। कता राखिदिउँ, यतै राखिदिउँ, अहिले भाइलाई भन्छु म चाहिँ यसो वार्मअप गर्नु पऱ्यो क्या बाइकमै निस्किनुपर्छ। अनि त्यसपछि टक्क लाएर बुटोलको वेदर चाहिँ यस्तो छ अहिले, टक्क हेर्न सक्नुहुन्छ, भइहाल्छ। भएर पनि देखाइदिन्छु म टक्क लाएर। ओए तर बहुत सुनसान छ त आज त, हुन त भर टिकाको मौसम के अरे मुहुर्त हो कि, टिका सिका लाउन लाग्यो होला नि सबले। ल ओए पनि अहिले लाइक समथिङ त्यस्तै 12 बजिसकेको छ। अनि आज हो भाइ टिका है। यो भ्लग चाहिँ जस्ट थोरै ढिलो चाँडो भोलि या पर्सितिर हाल्छु मैले, ढिलो होला, तर त्यही पनि सबैजनालाई ह्याप्पी भाइ टिका। जो पनि दिदी बहिनी दाजुभाइहरू हुनुहुन्छ होइन, मेन भनेको भाइ टिका भनेको दाजुभाइ दिदीबहिनीलाई हो नि त, अरूलाई त होइन। त्यस्तो अब सबैको दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै नै ह्याप्पी भाइ टिका तिहारको धेरै धेरै शुभकामना। आज चाहिँ टिका चाहिँ छैन मेरो होइन, यदि तपाईँहरूलाई थाहा छैन भने अस्ति पनि भनेको थिएँ मैले, तर जस टिका नभए पनि हामी दिदीहरूसित भेटघाट हुनेछौँ। टक्क लगाएर अब चाहिँ हामी निस्किन लागेको है। मेरो बाइक चाहिँ यतातिर छ, हेर्न सक्नुहुन्छ। अनि हाम्रो ह्यान्डसम भाइ, हाम्रो सुजल भाइ ठिक छ।
ठिक छ दाइ, ह्याप्पी तिहार सबैजनालाई।
ए अलि यसरी
ह्याप्पी तिहार सबैजनालाई।
ह्याप्पी तिहार मेरो मैयाहरूलाई नि भन न।
ह्याप्पी तिहार मेरो मैयाहरूलाई।
यसो हामी चाहिँ अलि यसो घुमी घुमी जान्छौँ कि, अनि निनीहरू दिदीहरू चाहिँ गाडीमा आउनुहुन्छ। त्यही हो केटा, अब टक्क लगाएर चलिस। ल गाइस अब टक्क लगाएर जानुपर्ने हुन्छ हामी चाहिँ। बिहान मैले वार्मअप गरिसकेको थिएँ, घन्टा खान्छ क्या टक्क पारामा। यतातिर जाने भाइ, ल आऊ आऊ आऊ। के भन्दाखेरि चाहिँ अनि खानासाना चाहिँ खाएनौँ हामीले, नास्तासास्ता गरेको। अनि खानासाना खाएन के अरे, अब मै दिदीहरूसित गएर यसो एकछिन बसेर वहीँ खानेकुराहरू बनाउनु भएको छ अरे, उहीँ गएर जानुपर्ने, उहीँ गएर अब के अरे खान पर्ला नि अब यताउति। अहिले फिलहालको लागि चाहिँ हामी यसो भैलो छ भने भैलो हेर्छौँ, नत्र भने यसो यहाँ खडखडी खेल्नु पऱ्यो। अनि यसो दिबी निकाल्न पर्ला कि, हिजो दिबी निकाल्न पाएन यसो तिहारमा। अनि भर्खर उस भएर हो क्या भाइ टिकाको म अहिले राति हुन्छ कि यस्तो र भव्य त खै त खडखड सडखड पनि छैन। हामी आएका छौँ अहिले यहाँ सिद्धेश्वरी ग्राउन्डमा, एकदम सुनसान छ त आज त के हो यार। अलिअलि भैयाहरू हुनुहुन्छ, अङ्कलहरू व्यापार गर्ने त्यति। केटा यहाँ चाहिँ अहिले फिलहाल बुटोलको बाटोमा हामी हिँडिरहेका छौँ होइन।
भाटभटेनी साइड
हामी बुटोलको बाटोदेखि जाँदै गरेको यात्रामा छौँ, यात्राको क्रममा छौँ बुटोलको बाटोदेखिको। अनि अहिलेसम्म यतिको सुनसान बाटो मैले लास्ट टाइम त्यही उस हुँदाखेरि देखेको थिएँ कि के अरे उस हुँदा आन्दोलन हुँदाखेरि है, प्रोटेस्ट हुँदाखेरि हेर्दा कति सुनसान छ क्या बाटो, भात दिनेहरू दोकानहरू पसलहरू सब बन्द छ कि होइन, पुरै बन्द कि हेर्दा पुरै यतातिर उतातिर सब बन्द छ कि।
पछाडि गाडी आएको। आउँदा
भर्खर भर्खर खुल्लो लागेको छ कि ठ्याक्क अहिले चाहिँ समथिङ त्यस्तै 11-12 बजिरहेको छ कि ठ्याक्क टिकाको मुहुर्त हो कि, त्यही भएर पनि होला सबै बन्द भएको छ है। अनि लास्टै खाली के हेर्दा यस्तो ट्राफिक हुने बाटोमा अहिले पुरै खाली छ कि, हेर्न सक्नुहुन्छ तपाईँहरूले। चोकतिर पनि देखाइदिन्छु ल, हेर्न सक्नुहुन्छ गाइस।
ल अब किचु आउँदैछ।
अहिलेसम्म हामी यो ट्राफिकमै फस्यो होला है,
नाइ दाइ, यो उसो अब नयाँ नयाँ बसपा र पुरानो बसपातिर आउँछ दाइ।
त्यतातिर टक्क हेर्न सक्नुहुन्छ पुरै खाली छ कि, दोकानहरू पुरै बन्द छ, बल्ल खुल्ला खुल्लो लागेको छ कि सुरु भएको छ अब सबै।
अब सुदीप दाई अब जिम जाँदै हुनुहुन्छ, म जिम नि देखाइदिन्छु।
ए ल ठिक छ, त्यही हो यहाँ टिका सिका लाएर अब टक्क टिका सिका लाएर केटाहरूले होइन।
उता किङ फिटनेस भन्ने छ, उहाँ जिम उहाँ देखाइदिन्छ दाइ जिम।
किङ फिसर रे, ए
किङ फिटनेस अहिले नयाँ खोल्दैछ ऊ पनि,
किङ फिसर भनेको त उसको हो क्या, त्यही होला यार।
उहाँ ऊ अगाडि अलिक
अब ए अगाडि यो जिम यार
कमिङ सुन।
ल ठिक छ, त्यही हो पुरै पेट्रोल पम्प त बन्द छ पुरै। यस भर्खर भर्खर अब टिकाको मुहुर्त सकेको छ के अरे, अब चाहिँ सायद अब एकछिनपछि खुल्छ होला सबै। चेकिङ नै छ, चेकिङ सुद्धा छैन के, अरू के भन्नु यहाँ सधैँ मामा हुने ठाउँमा होइन, खाली छ क्या बाटो पुरै। अचम्म यार। अहिले घर फर्किने बेलामा फेरि 6-7 बजेतिर 4-5 बजेतिर पुरा प्याक हुन्छ फेरि। ए ल अहिले फिलहाल हामी तिनौ खोला, तिनौ पुल उताको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। है बवाल चाहिँ बवाल।
बाटोमा आयो निस्कितिर हामी त यहाँ ल भइदिएर के। अब फेरि हामी पुरा यतातिर जाँदैछौँ बेलबासतिर। खासमा पुग्नुपर्ने हामी भनेको बेलबास पछि नयाँ गाउँ आउँछ नि, नयाँ गाउँमा हो कि नयाँ गाउँ चाहिँ अलि नजिक नै छ, त्यति टाढो छैन। तर नुवाकोट आउँछ कि पहिला होइन, नुवाकोट चढिदिनु पऱ्यो यसो नुवाकोटको भ्यू।
हजुर हजुर
अनि त्यो सबैजनालाई फेरि पनि ह्याप्पी तिहार यार, सबैजनाले त्यस टिका सिका लगाएर फोटोसोटो खिचिरहेको बाटोमा देखिरहेको छु मैले। एकदमै नै तिहारको शुभकामना, ह्याप्पी विजय दशमी भन्न लाग्यो यार। ल त्यही अब अहिले चाहिँ फिलहाल हामी नुवाकोटको बाटो यता हो कि यता भनेर एकदम कन्फ्युज भइरहेका छौँ। थोरै अगाडि जाऊँ के अरे, अनि थाहा हुन्छ। नुवाकोटको बाटो फेरि एकदम साँघुरो छ क्या, राम्ररी ठ्याक्क चिनिँदैन क्या। अब यहीँको बासिन्दा गएको गइ गर्नेले त अब ठ्याक्क चिनिहाल्ला, नत्र भने यसो कहिले कहिले मुठ फ्रेस गर्नुको लागि जाने मान्छेहरू चाहिँ भरै पाउँदैन क्या नुवाकोटको बाटो। साँघुरो छ, यसो बोर्ड देखियो भने देखियो, नत्र भने बाटै चिन्दैन क्या। होइन क्या, ऊ चाहिँ पछाडि चाहिँ छिर्यो जस्तो लाग्यो मलाई त। ए तेरिकी ल यार, पहिला यार नुवाकोटको बाटो भेटेर आउँछौँ हामी यार गाई छ। हैट तेरिकी पछाडि छुटेछ नि त केटा यार, यतातिर त पहाडै छैन यार नुवाकोट चढौँ भने पनि यार। यसो यतातिर होला भनेर सोचौँ भने पनि पहाडै छैन क्या। अब अलि उतातिर जाऊँ, म अब यतातिर हिँडेपछि चाहिँ चिन्छु म, उता फोटोसोटो चलिरहेको रहेछ। ओ my God, टिका सिका लगाएर फोटोसोटो चलिरहेछ। ठिक छ, हाम्रो त टिका सिका त्यस्तै छ, अब के गर्ने यार, बल चाहिँ काट्छ त्यतिकै केटा यार। ल बल्ल बल्ल आए, यति हो बाटो, यस्तो बाटै नचिनी जस्तो छ नुवाकोट जाने बाटो। पुरै बुँदासुदा काट्दो रहेछ क्या मेन रोडको, अनि नचिनेको क्या पुरै। ल त्यही हो। अब फाइनली हामी आइसकेका छौँ नुवाकोट चोक। हो त्यो यहाँ छ बदल पोखरी, के बदल पोखरी रिजोर्ट भन्ने फेमस छ यहाँ। ए बन्द रहेछ भर्खर, अहिले राति हुन्छ खुल्ला यहाँ। ए आमा यति प्याक हुन्छ यो त। टक्क लगाएर नुवाकोट चढ्नेछौँ अब हामी। तेरिकी मस्त लगाएर 2 गियरमा 3 गियरमा। तेरिकी ल ल ल, मेरो बाइक फर्स्ट टाइम होला यार नुवाकोट चढेको यार।
हजुर।
मेरो बाइक के फर्स्ट टाइम हो क्या बाइक नुवाकोट चढेको।
अँ अहिलेसम्म जानुभएको छैन?
अह आएको छैन नि त म नुवाकोट, धेरै भएको थियो।
ए
स्कुटरमा त बरु म टन्नै आएँ होइन, तर बाइकमा चाहिँ म बल्ल आएँ क्या नुवाकोट।
अँ स्कुटीमा त थुप्रै आउनुभयो होला न।
अँ थुप्रै आएँ स्कुटीमा त। ओए के को लागि हो यस्तो दुःख आम्मामा। 3 गियरमा हिँडेछु केटा यार, 3 गियरमा यस्तो मस्त तान्दैछ यार, गरिब यार। ओ एकैचोटि भ्यूमा पुगिसकेपछि भेट्छौँ हामी गाइस। ल ल गाइस, टक्क लगाएर हेर्न सक्नुहुन्छ नुवाकोटमा अहिले चाहिँ यो पहिला यो चाहिँ थिएन कि होइन, अहिले चाहिँ यो बनाइदिँदो रहेछ कि पुरै। एक हिसाबले ठिक पनि हो, एक हिसाबले बेठिक पनि हो, किन भन्दा यो होइन पुरा भड्किसकेछ, यसको भरमा मान्छेहरू बस्छ, पुरा भाँसिने बेर छैन कुन दिन यो। अरू त ठिकै छ, अब अलि भ्यू छेक्दैछ के अरे, पहिला छारङ्गै देखिन्थ्यो भ्यू चाहिँ, राति बबाल आउँछ कि यहाँ त्यो अरूभन्दा पनि। फाइनली हामी अहिले नुवाकोटको नयाँ भ्यू पोइन्ट, तल थियो पहिला भ्यू पोइन्ट, अनि अहिले यस्तो बनाएको छ नि त, धेरै नै भयो यो बनाएको यार, यस्तो बनाइसकेछ केटाहरूले त, नदेखाऊँ होला तल धेरै। ठिकै हो, भ्यू पोइन्ट चाहिँ तलको जस्तो चाहिँ छैन कि, माथिको चाहिँ त्यो अलि ठिकै ठिकै छ, तलको जस्तो चाहिँ अलि यतातिर बनाइदिएछन् फेरि केटाहरूले, कहाँ छोड्छन् होला र। यस्तो छ अहिले बुटवलको भ्यू हेर्न सक्नुहुन्छ, त्यति साह्रो देखिएन, यो बुढाहरूले छेक्दैछ अलि, यतातिरको पनि पुरै छेकेछ, यतातिरको त पुरै देखेको छैन है, बिचको मात्रै यति चाहिँ देखिरहेको छ त्यो। टक्क एकछिन भ्यू हेरेर चल्दै छाड्नु पर्ला। नुवाकोट पनि त्यस्तो लाग्नै छोड्यो आजकल। फाइनली हामी अहिले आइपुगिसकेको छु र मैले नास्ता सास्ता खानासाना खाएर पनि होइन। अनि यहाँ हो my God, hello. र अर्को हेरेन फेरि बा, यता बम पड्काउँदैछन् भाइले। के ल यहाँ खिच त खै, यहाँ दाइले मैले हातमा पड्काइदिन्छु मैले केटा।
केब्रा।
अब बम पड्काउन सिकाउँछु मैले भनेर भनेको होइन,
दाइले यहाँ हातमा पड्काउँदैछन्, हातमा पड्काउँदैछन्।
बोले न।
अँ।
ओए हट
कसो त्यसको सबभन्दा तल्लो भाग छोप्न पर्छ नि।
हो, ठ्याक्कै टुप्पोमा छोप्ने हो। मैले अब यो मान्छे यसको यहाँ पड्काइदिन्छु अब मैले यहाँ। ल है त, ल भाइले हातमा पड्काउँदैछ नि अब।
यहाँ छोप्ने हो, यहाँ छोप्ने होइन,
अँ त्यहाँ टुप्पोमा छोप्ने, फेरि खुर्सानी बम मात्रै, आलु बम सालु बम हाल्ने होइन, फेरि खुर्सानी चक्लेट बमहरू फेरि फाँक हुन्छ हात साथ होइन। भाइ छ त्यस्तो छ बिजोग केटाहरूको यार।
यति होइन, भएछ होइन,
अँ नडराउ नडराउ, मलाई मतिर फालिदिला है फेरि। ओए ल ल ल ल बोल न।
भएन।
हात
अर्को ल्याउनु ल।
म जस्तो दमदार हुनुपर्छ क्या। मेरो त एउटा पनि थुस्केन अहिलेसम्म। माथि फालेर पनि पड्काउँछु मैले। ल रेडी? ओए राम उछतिर यार। ए रोयो बे भाइ बम।
म पड्काएँ भाइ, म पड्काएँ कि म पड्काएँ, म पड्काएँ।
थत्तुहरू छ यार, थत।
ल ल यो भेटाउ, ल ल ल
यता आउन केटा, यता।
ल यो एकपालि उस भन, केपी ओली चोर भन, अनि दिन्छु। ल ल
होइन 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 होइन, ल दाइलाई ढोक गर, ल दाइले ढोक गरेर दिनुहुन्छ।
ल ल दाइले ढोक भन। अँ ऊ त्यो भाइलाई ढोक गर पहिला, त्यो भाइलाई अनि दिइहाल्छु। ल ल भाइलाई ढोक गर।
कस्तो हरामी रहेछ है सुजल पनि।
ल पहिला भन तिम्रो नाम के हो? युनिक। ल युनिक गरेर देखाऊ, ल दिन्छु।
My name is unique चोर भन,
ल my name is unique बाबु भन, ल I am के भन, अनि ल दिन्छु।
I am गे भन। अनि रातै भइसक्यो भाइ यार बिचरा। म यिनीहरूको ठुलो सबै पत्रिका फेरि मैले राखिदिन्छु क्या।
ल भाइ, ल ओ भाइ,
वाट्सअप। ल अब टक्क लाएर यो पड्काउनु पर्ने हुन्छ। ल अलि अलि यता बिचमा हो, यता ब्याकग्राउन्ड राम्रो राख।
ल अनार अनार है, ल त गाई, ल है।
ल है त केटा, ल ल ल। रातिमा त हरियो देखिन्थ्यो के अरे, तर दिउँसोमा पनि ठिक छ, अरू चाहिँ राति पड्काउँला।
यो त
आइसक्यो, यो त सुरु हुनु नपर्दै खतम भयो त यार।
मेरो उसवाला, मेरोवाला दामी छ, रुक्नु लिएर आउनु।
ए ओए साँच्चीकै पो पड्काइदिनु ठिक छ भाइ। ओ नाचेको। ल यता दुईजना फेरि नाचो त ल त्यस्तै। ओए ल बाबु ल यता यता यता। अँ तिमीहरू ल। ओए अँ ए
भाइ त लाइटर ल्याउनु,
कमेडी हानेर केटाहरूलाई यिनीहरूलाई दिनु पऱ्यो बम अब पड्काउन। ल दुईवटा बम, एउटा बम तिमीलाई। लौ ल लिख्दैन यो? हँ हो र? लौ चाहिन्छ एउटा। ल लौ सुजल। ल है त ल केटाहरूले के गर्दैछ यहाँ? हातमा पड्काउने तर्सेको हेर्न फेरि।
हातमै पड्क्यो है।
ल दुईवटा पड्काउ हातमा सक्छौ? हो जाएगा? दुईवटा बतारेर गर ल। मजा आछ? हरिप नाचिदिएर फुचीहरू हेर नि त त्यहाँ चकचक गरेको फेरि एउटाले। ओए बाल बाल बाल, ओए ऊ
ए निभाइदियो। ल गाइज, हातमा दुईटा पड्क्यो।
फुचीहरू चाहिँ फालिदियो है फेरि। ए यता फुस्सा भइसक्यो यार। अब टक्क लाएर हामी फेरि राति राति भइलो कोसित भन्दा फेरि दिदीहरूसित बहिनीहरूसित टक्क लाएर
अब टिभी निकाल्न चलपल हुँदैछ अब।
अब दिदी किलो निकाल्न जानुपर्छ। ए कम्नी दिदी जस्तो मानेको म त त्यहाँ मोटे मोटे के अरे त देखा यार। यार दिदीहरूलाई त दिदीहरू कहाँ कहाँ त पसेन यार। दिदीहरूलाई भेटाएपछि भेट्छौँ हामी अब एकैचोटि। अनि ग्यारेज गएर दिदी किलो निकाल्नुपर्छ, अलिअलि हल्का फुल्का चलपल दिनु पऱ्यो नि त अनि होइन त नि। ए दामी लाइट हालेर रहेछ त यहाँ त यार। अँ यता हेर है भाइ ग्यारेज, उता हो ग्यारेज होइन उता उता।
होइन होइन,
अगाडि टक्क लगाएर दिदी किलो निकालेको छौँ हामीले मेरो बाइकको। ल यो प्लास्टिकमा हालेर गोजीमा हाल। पानीले भिजाएको कि लास्टै तातो थियो। अनि ल अब दिदी किलो निकालेकै थिएन कि म हिजो आएदेखि। अब तिहारमा हुन्छ चलपल हत्तेरी। अब दिदीहरू तर्सिन्छन्, अब दिदीहरू फुच्चीहरू बहिनीहरू को को आछन्, अब आउँछ मजा। ल अब चल्दिस। आवाज सुन्ने हो? कहाँ गयो यार दिदीहरू भन्दा नि यार।
कल गर्छु म पहिला। केटा यार थै भा पुगिसकेको रहेछ यार। सुन भेजा अब ल आवाज सुनौँ है त टक्क लगाएर। दिबी हुँदा दिबी यहाँ रियाक्सन हेर्न भाइको। ल ल ल ल बस छिटो जल्दी जल्दी। अब टक्क लगाएर अब उहीँ पुग्नुपर्ने हुन्छ। के स्कुल अरे?
नवीन स्कुल देवीनगरको बाटो हिँडाल्नु पुरानो बसतिर म लैदिन्छु।
ए अँ मैले चिनेको छैन भाइ,
बस्तारो पनि चिन्नु हजुर।
म पुरानो बस उता चिनेको। ओहो आवाज त बुलेटको आवाज त आम्मामा, यस्तो गरेर हिँड्यो भने पेट्रोल फेरि ल्याप्प पार्छ के। गाइस अहिले फिलहाल हामी फाइनली के अरे बुटवल आइपुगिसकेका छौँ भन्न सक्छ होइन।
Alright,
दिबी किलो खोलेर हिँडेको कपेहरू चाहिँ कतै पनि छैन होइन। जस यति चाहिँ सही भयो आज चाहिँ, आज भाइटिकाको दिन हो क्या। यो चाहिँ तिनकुने जाने बाटो कन्सेप्ट के अरे क्लब लाइन हो कि, कन्सेप्ट 10को कन्सेप्ट जाने बाटो होइन। ए लास्टै भिड छ क्या त्यता, मेन रोड मान्छे छैन, यतातिर पुरा मान्छे मान्छे हिँडेको क्या। किन भन्दा यहाँ क्लबहरू छ, दारू क्लबहरू छ है, कन्सेप्टहरू छ। अब यस्ता यस्तै बुझ्न सक्नुहुन्छ तपाईँहरूले, केटाहरूको चलपल यतैतिर चल्छ क्या धेरै जस्तो यतातिर। अरे यार ल त्यही हो। आम्मामा के अरे
हाई रे हाई
यसो गरेर त हाई पनि
खै के भयो?
ए बाटो छैन भनेको होला। म थत्तेरिकी सुजले फक हाने नि आज यार, थत
दाजुहरूले तर यहीँबाट आउँछ भने
चाहँदै नि यार। धन्यवादहरूले भनिदिनु भएको यही त होइन भनेको दिदीहरूले।
नवीन स्कुल यता होइन,
ए बल्ल बल्ल आइयो यार नवीन स्कुल उता हो कि?
खै त्यसो एरियामा।
ए भेजा ल केटा यहाँ भर्खर कपी आएर पुरा ल केटा यहाँ भर्खर यहाँ चिमखोर खेलाएको थिएँ कि भर्खर कपी आएर लहतिर कि पुरा 100 रुपियाँ गयो नि। अनि यार हाम्रो यार 100 रुपियाँ हालेको थियो क्या बहुत उठाएर लैदियो केटाहरूले, यहाँ तातन लैदियो कफेले। हिजो पनि खेलेको थियो नि त खोरखोरे, हिजोकोमा चाहिँ दाइहरूले पैसा दिएर घुस खुलाएर होइन नआइज मेरो नति भनेर रहेछ क्या, त्यही भएर दिनभरि रातभरि नआएको क्या। अनि दाइहरूले चाहिँ दिउँसो खेलाए, रातिको बेलामा चाहिँ अब केटाहरूले नदिएर रहेछ लैदियो र। बाइक चाहिँ यतातिर छ, अब जान लाग्यो हामी पनि घरतिर गरेर अहिले हान्ने अब। ल ओए ओए ल केटा ल ल ल ल ओहो हसिना होइन हो, हसना होला हो, होइन त्यस्तो नभन, बबाल नाचिरह यार, बबालै नाच्यो यार। कस्तो बिजोग छ यार त यार, न के अरे भुइँदै नदेखेर भिड छन् त यार। अनि पुरा यसरी बाइकमा चढेर यसरी खुट्टा राखेर यार यसरी बस्नु परिरहेको छ यार। यस्तो भइरह हेर्न पनि यति गाह्रो छ भने पुरा यतातिर नि चढ्दैछन् केटाहरू है, यतातिर नि चढेछ माउ वा, यतातिर नि चढेछन्, ए बा यतातिर नि चढेछन् पुरा केटाहरू। बिजोग छ, यस्तो चढेर हिँड्नु परेछ यार, बस्नु पर्यो। यहाँ चढ्ने कि के? ए फोकस भएन, फोकस भएन दाइको हो, बल्ल गयो फोकस दाइको। ए मेरो गएन त फोकस, दाइको फोकस केमा छ हेर त्यहाँ। तेरिकी दाइको फोकस पुरा, दाइको फोकस उसमा छ, मेरो फोकस दाइमा छ पुरा। हो र हो, दाइको फोकस पुरा कता जुम गरी गरी हो क्या त्यो पुरा। ए बा चौडा रहेछ यार दाइ त यार, चौडा चाहिँ नदिया होला यार। फोकसै त्यो देखा पुरा। ठिक छ, यस्तै डान्स भइरहेको छ कि अब हामी टक्क लगाएर जानेछौँ एकछिनमा। अलराइट गाइज, सबैजनालाई गुड मर्निङ। अनि अहिले समथिङ त्यसै 6-7 बजिरहेको छ। आज भोलिको दिन है, त्यसको आज भाइटिकाको भोलिको दिन हो। अनि जस अब हामी चाहिँ घरतिर लाग्न लाग्यो बिहान बिहानै, किनभने उता टाढो जानु छ कि काम छ मेरो। अनि भाइ पनि जाँदैछन् मसँगै, भाइ घरै बस्छन् आफ्नो। अनि बाइक म गर्दैछु अहिले चाहिँ फिलहाल भयो होला अब र टक्क लगाएर हिँडौँ है। सबैजनालाई एकदम माया छ, त्यही हो चल्दैछ अब।